साथीहरु नमस्कार। आज पनि तपाईलाई हाम्रो सिक्स ट्युटोरियलमा स्वागत छ। आज पनि हामी तपाईको लागि विशेष क्लासमा उपस्थित भइसकेका छौँ। यो क्लासमा पनि हामी तपाईलाई माइक्रोसफ्ट वर्डको बारेमा अगाडि बढाउँदै थियौँ, त्यो कोर्स जारी गर्छौँ। त साथीहरु आउनुहोस्, ढिला नगरी सुरु गर्छौँ। यसमा हामी विन्डो वर्ड ओपन गर्छौँ। यति गरिसकेपछि अब हामीले यसमा के गर्नुपर्छ भन्दाखेरि आज हामीले किबोर्ड क्लिप आर्टको बारेमा छ, क्लिप बोर्डको बारेमा छ, यो क्लिप बोर्डको बारेमा यसमा हामी चर्चा गर्नेछौँ। अब यसमा हामीले यो क्लिप बोर्डभित्र के के हुन्छ भन्ने टर्म्सको बारेमा आज हामी यो भिडियोमा विशेष हजुरलाई सिकाउनेछौँ। अब यसमा हामीले सबैभन्दा पहिला ऱ्यान्ड लेखेर हामीले ब्र्याकेट खोल्ने अनि बन्द गर्ने अनि इन्टर बटन थिच्ने। यति गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ हामीसँग के भइसक्यो, यहाँ ट्याक्स आइसकेको छ। अब यसपछि मैले यो ट्याक्सलाई के गर्नु पर्यो भन्दाखेरि यो ट्याक्सलाई मैले कपी गर्नु पर्यो। कपी कसरी गर्ने त भन्दाखेरि जस्तो मलाई यो माथिको यो ट्याक्स छ, यो ट्याक्सलाई मैले कपी गर्नु पर्यो भने यतिलाई मैले के गर्छु, कपी गर्नु पर्यो भने म कहाँ जान्छु, होममा गएर यहाँनिर मलाई के लेखेको हुन्छ, कपी भनेर है त साथीहरु। यो कपीमा हामीले क्लिक गर्नुपर्ने हुन्छ यहाँनिर है त, कपी भनेर। यो कपीमा क्लिक गर्नुभयो भने यो कपी भयो। त्यसपछि हामीले अलिकति तल गएर यहाँनिर पेस्ट गर्नुपर्ने थियो भने यहाँनिर हामी पेस्टमा गएर यो माथिको आइकन छ, यो आइकनमा हामी पेस्ट गरिदिन्छौँ। यति गरिसकेपछि हाम्रो यहाँ के हुन्छ, यो पेस्ट हुन्छ र तपाईँले यसलाई जतिचोटि पनि पेस्ट गर्न पाउनुहुन्छ है त साथीहरू। यसमा हामीले यसलाई जतिचोटि पनि पेस्ट गर्न पाउँछौँ। तपाईँले डाइरेक्टली कपी गर्नका लागि हामीले के गर्न सकिन्छ त भन्दाखेरि तपाईँले सर्टकट रूपमा कपी गर्नका लागि मैले यो ट्याक्सलाई जस्तो कपी गर्नु पर्यो भने यतिलाई सिलेक्ट गर्छु। यहाँनिर हामीले चाहिँ के त सिम्पली मोर कमान्ड्समा गएर हामीले के पनि गर्न मिल्छ, यहाँबाट कपी कमान्ड ल्याएर पनि राख्न मिल्छ है त साथीहरू। यो लिस्टमा तपाईँले यहाँ पपुलर कमान्ड्समा जानुभयो, अल कमान्ड्समा क्लिक गर्नुभयो र यहाँबाट चाहिँ तपाईँले यसमा तपाईँले चाहिएको कपी कमान्ड तपाईँले खोजेर यहाँ एड गरेर तपाईँले यहाँबाट पनि कपी गर्न पाउनुहुन्छ। न त तपाईँले यसमा राइट क्लिक गर्नुहोला, राइट क्लिक गरेर यसमा कपी भन्ने अप्सन छ, कपी पनि गर्न पाउनुहुन्छ। माउसको राइट बटन प्लेस गरेर कपीमा क्लिक गर्नुहोला। यो तरिका पनि तपाईँलाई गाह्रो लागिरहेछ भने डाइरेक्टली सर्ट तरिका भनेको किबोर्डमा रहेको कन्ट्रोल बटनसँग, CTRL बटनसँग कन्ट्रोल C दाब्नुहोला। कन्ट्रोल C दाब्यो भने कपी हुन्छ। त्यसपछि पेस्ट गर्नका लागि हामीले यहाँ क्विक एक्सेस टुल बार पनि ल्याउन मिल्छ, मोर कमान्ड्समा गएर यहाँबाट ल्याउन मिल्छ, नत्र हामीले राइट क्लिक गरेर पेस्ट पनि गर्न पाउँछौँ। यो पेस्टमा क्लिक गरेर, नत्र हामीले चाहिँ यो पेस्ट आइकनमा क्लिक गरेर पनि हामीले के गर्न मिल्छ, पेस्ट गर्न पाउँछौँ। त साथीहरू तपाईँहरूले कपी कसरी गर्ने, पेस्ट गर्ने कसरी गर्ने भन्ने बारेमा तपाईँले पत्ता लगाउनु भयो, अर्थात् तपाईँलाई थाहा भयो होला है। अब यसपछि हामीले कन्ट्रोलसँग भी दाब्यो भने डाइरेक्टली पेस्ट हुन्छ, कन्ट्रोलसँग भी दाब्यो भने डाइरेक्टली हाम्रो पेस्ट हुन्छ है त साथीहरू। ल यो भयो हाम्रो योमा। त्यसपछि अर्को छ कट। कट भनेको के हो त? कट भनेको जस्तो मलाई माथि यहाँ ट्याक्स चाहिएन, यहाँ ट्याक्स चाहिएन, मैले यहाँबाट यसलाई हटाएर अर्को ठाउँमा लग्नु पर्यो भने त्यसलाई हामी के भन्छौँ, मुभ भनेर भन्छौँ। त्यसलाई हामी के भनेर भन्छौँ, मुभ। मुभ गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ, कट्स प्लस हामीले कट गरिसकेपछि के गर्नुपर्ने हुन्छ, हामीले पेस्ट गर्नुपर्ने हुन्छ। मुभ गर्नका लागि कट पेस्ट गर्नुपर्ने हुन्छ है त साथीहरू। हामीले यहाँनिर के भन्यो भने हजुरलाई कपी गर्नका लागि सर्टकट की भनेको सी प्लस हामीले चाहिँ कन्ट्रोल प्लस है त, CTRL लेख्छु म सी भन्दा पनि, अनि सी गर्छौँ है त। पेस्टको लागि हामीले के भन्यौँ त, पेस्टको लागि हामीले CTRL हैन, CTRL plus हामीले भी भन्यौँ है त साथीहरू। त्यसपछि हाम्रो कटको लागि सर्टकट की भनेको हामीले CTRL सँग के दाब्नु पर्यो, एक्स बटन दाब्नु पर्यो है त साथीहरू। यो तरिकाले तपाईले कट गर्न पाउनुहुन्छ। मैले यहाँ यसलाई सिलेक्ट गरेँ, कटमा गएँ, यहाँबाट हट्यो। अब मलाई यहाँ चाहियो भने म यहाँ पेस्ट गरिदिन्छु। त हामीले यसलाई के भन्छौँ त, मुभ भनेर भन्छौँ। के भनेर भन्छौँ, मुभ भनेर। मुभ भनेको के रहेछ त, मुभ भनेको चाहिँ हामीले कुनै टेक्स्टलाई कहीँबाट कट गर्नु, कट गरिसकेपछि त्यसलाई अर्को ठाउँमा हामीले पेस्ट गर्नुलाई चाहिँ हामी मुभ गर्न सकिँदो रहेछ। कुन कमान्डको मद्दतबाट हामीले के गर्न मिल्छ भन्यो भने मुभ गर्न कुन कमान्डको मद्दतबाट मिल्छ भन्यो भने कट पेस्ट भन्नुपर्ने हुन्छ है त। ल, यो तरिकाले हामीले मुभ गर्न पाइँदो रहेछ। अनि पेस्टको डाउनहरूमा कट डाइरेक्टली गर्नलाई कन्ट्रोल एक्स है त साथीहरू, कन्ट्रोल एक्स थिच्नुभयो भने कट हुन्छ। र म यो माथिपट्टि गएर यहाँ पेस्ट गर्छु, कन्ट्रोल भी गर्छु, के हुन्छ? पेस्ट हुन्छ। यो तरिकाले मैले कट पनि गर्न पाउँछु र पेस्ट पनि गर्न पाउँछु। ठिक छ नि है त साथीहरू, यहाँसम्म क्लियर छ है तपाईँहरूलाई। ल, अब अगाडि जान्छौँ हामी। यहाँनिर गएर जस्तो पेस्ट स्पेसियल भन्ने छ, एउटा पेस्ट भन्ने छ, पेस्ट दाब्यो भने कन्ट्रोल भी र पेस्ट स्पेसियल भनेको चाहिँ यसमा जानुभयो भने तपाईले कुन फर्मेटमा पेस्ट गर्ने हो त्यो कुरा यहाँबाट तपाईले पेस्ट गर्न पाउनुहुन्छ। जस्तो तपाईले HTML फर्मेटमा, पिक्चर फर्मेटमा या फर्मेट टेक्स्ट RTF मा या कुन फर्मेटमा तपाईले पेस्ट गर्ने हो यहाँबाट पनि तपाईले पेस्ट गर्न पाउनुहुन्छ। त्यो फर्मेटमा तपाईले पेस्ट गर्न पाउनुहुन्छ है त साथीहरू। यो तरिकाले तपाईले पेस्ट गर्न पाउनुहुन्छ। ल, अब हामी यसमा जान्छौँ फर्मेट पेन्टर। यो फर्मेट पेन्टर भनेको के हो त? फर्मेट पेन्टर भनेको हामीले जस्तो माथि यो मानौँ मैले यो टेक्स्टलाई के गरेँ, बोल्ड पनि गरेँ, यसको साइज पनि बढाएँ र यसलाई मैले कलर पनि चेन्ज गरेँ है त साथीहरू। तपाईहरुले कलर चेन्ज गर्ने कसरी गर्छन् यो अघिल्लो भिडियोमा हेर्न सक्नुहुनेछ। यसमा मैले कलर पनि चेन्ज गरेँ। अब मलाई यसको साइज 12 छ, यसको साइज 11 छ अनि यसको कलर रेड छ, यसको चाहिँ बोल्ड पनि गरेको छ भने मलाई लास्ट प्याराग्राफलाई पनि यो जस्तै बनाउनु थियो भने त्यस्तो बेलामा म यसलाई कपी गर्छु। कपी गरिसकेपछि फर्मेट पेन्टरमा क्लिक गर्छु। यति गरेर मैले कुन टेक्स्टलाई यो जस्तै बनाउने हो त्यो टेक्स्टलाई सिलेक्ट गर्छु। मानौँ मैले यो टेक्स्टलाई हो भने यो टेक्स्टलाई म सिलेक्ट गर्छु। अब देख्न सक्नुहुन्छ साथीहरू, सेम टु सेम बनेको छ। जस्तो म यो टेक्स्टलाई यहाँबाट हटाउँछु है त साथीहरू, क्लियर अल गरेँ। अब हेर्न सक्नुहुन्छ यो टेक्स्ट यस्तो भएको छ। मलाई यो टेक्स्टमा अन्डरलाइन पनि गर्छु अनि यसमा मैले कलर पनि परिवर्तन गर्छु। अब भने मलाई यस्तै टेक्स्ट योलाई बनाउनु पर्ने थियो भने के गर्नु पर्यो, यसलाई कपी गर्ने, सिलेक्ट गर्ने, सरी सिलेक्ट गरिसकेपछि फर्मेट पेन्टरमा क्लिक गर्ने अनि हामीले कुनलाई बनाउने हो त्यो टेक्स्टलाई सिलेक्ट गर्ने। यति गर्नुभयो भने के भयो, हाम्रो यहाँबाट चेन्ज भयो है त साथीहरू। अब तपाईहरुले फर्मेट पेन्टरको लागि सर्टकट की भनेको कन्ट्रोल सिफ्ट सी दाब्नु होला है त साथीहरू। के दाब्ने, कन्ट्रोल सिफ्ट सी को प्रयोग गर्नु होला। कतिखेर त्यो कमान्डले काम गर्दैन त्यस्तो बेलामा तपाईले त्यसको युज नगर्दा पनि हुन्छ है त साथीहरू। यहाँबाट फर्मेट पेन्टरको बारेमा हामीले यसरी युज गर्छौँ भनेर। त साथीहरू, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्टमा जरुर बताउनुहोला। हाम्रो तर्फबाट गर्न सकिने केही राम्रो हैन तपाईको लागि कसरी तपाई बुझ्नुहुन्छ आइडियाहरू तपाईले हामीलाई दिन सक्नुहुनेछ। हामी त्यही तरिकाले सकभर कोसिस गर्नेछौँ तपाईलाई बुझाउने। त साथीहरू, आजको क्लासमा यति नै।